यस, म ब्याङ्क अफ इन्डियामा दार्जिलिङमा छु कि यहाँको
तुनामुना लाएन रहेछ पण्डितले। हाइवेको छेउमा छ सैलुङ बजारमा। नमस्ते सम्पूर्णमा सबैजनालाई। म चाहिँ आज मेरो गेस्टहरूलाई हेर्नु गएको, पर उयसमा बसेको छ कि, रिसोर्टमा बसेको छ कि, जो मेरो दाजुले पठाउनु भएको रहेछ दार्जिलिङबाट गेस्टहरू। म उनीहरूलाई भेट्नु जानु भन्नुहुँदैछ कि, अन्त म गएको पर हेर्नु। हिजै घुमाइदिनु भन्दै थियो रहेछ, मैले राम्रो सुनिनँ नि त मेरो कामले गर्दा। ब्याक साइडबाट जाँदैछु। यो चाहिँ सैलुङ होमस्टे हो। यहाँनिर चाहिँ होमस्टे होमस्टे छ, तिनवटा होमस्टे छ यहाँ। यो चाहिँ सैलुङ भ्याली होमस्टे। यो चाहिँ सैलुङ भ्याली होमस्टे हो सागर भाइको। अनि त्यो चाहिँ कफेर भ्याली रहेछ, मैले कफेर होमस्टे भन्दै थियो। उयो फेरि अर्कै होमस्टे, मलाई नाम थाहा छैन। Hello, good morning. यहाँनिर उनीहरू चाहिँ अनरहरू है। म सैलुङ भ्याली होमस्टेको भाइ र बहिनीलाई भेटेर आएको कि। अब चाहिँ यहाँनिर ला यो त उयो पो रहेछ हौ, कफेर भ्याली त होइन रहेछ, कफेर तामाङ भ्याली होमस्टे पो रहेछ। यहाँनिर तामाङ भ्याली होमस्टे। यहाँ माथि तपाईँहरू देख्नुहुँदैछ। यहाँ माथि गेस्टहरू पुरा आइरहेको छ। हजुर, यो चाहिँ सैलुङ भ्याली होमस्टे। हाम्रो गेस्टलाई भेटेँ यहाँनिर, म्याम हुनुहुन्छ, दार्जिलिङबाट आउनुभएको।
यस, म ब्याङ्क अफ इन्डियामा दार्जिलिङमा छु कि यहाँको सृजन भाइको बहिनी हो चाहिँ। अन्त सृजन भाइ चाहिँ अहिले हाम्रो लेबुङको म्यानेजर हो। उसले नै यो मेरो होमस्टेमा बुक गरिदिएको। कफेरमा छु म। एकदम राम्रो, it's very good, मन पऱ्यो मलाई।
अझै हामी घुम्नु जानुपर्छ है अब। यस। माथि फ्लावर गार्डन जानुपर्छ अब।
आज हामी फ्लावर गार्डन घुम्नु जान्छौँ, त्यहाँबाट यसो एक्सप्लोर गर्नु पर्यो यहाँको भिलेजहरू कस्तो लाग्छ भनेर। मलाई त राम्रो लाग्यो। आज हामी यहाँ हिजोको कफेरमा यहाँ घुम्दै, कस्तो राम्रो यहाँ हेर्नु त, के राम्रो राम्रो रहेछ। लु सबैजना आउनुहोस् है यहाँ ल। ब्युटिफुल, दामी लाग्यो हामीलाई, मजा आउँदैछ। अब हामी लाग्यौँ गार्डनको एक्सप्लोर गर्नु कफेर।
गार्डनतर्फ। ओ, फर्क्यौँ हामी सबैजना।
सृजन भाइको आमा बाबासँग भेट्यौँ हामी।
घरमा त भ्लग गर्नु बिर्सेछ।
घरमा त हामी भ्लग गर्नु बिर्सेछ।
यहाँनिर फर्किँदैछौँ।
बाई बाई, फेरि मिलेंगे।
म चाहिँ पुऱ्याएर पनि आएँ हो, घर फर्किँदैछु अब। कस्तो सन्नी डे भइरहेको छ हाम्रोतिर, पानी परेको छैन। म चाहिँ घरबाट आएको थिएँ होइन, यिनीहरूलाई चाहिँ के अरे यस्तो टिका लगाइदिएछ है, येल्लो येल्लो टिका। कसले लगाइदिएको अरे? अजनबीले अरे। अजनबी पो भन्दो रहेछ त यिनीहरूले, अननोन पर्सन। धन्न बोरामा हालेर लगेन रहेछ तिमीहरूलाई। हो।
पण्डित थियो एउटा पण्डित।
पण्डितले त तुनामुना, तिमीहरूलाई झन् तुनामुना लाएन रहेछ पण्डितले।
ओम लेखिरहेको।
चाहिँ सैलुङ बजार यस्तो भइरहेको रहेछ घाम लागेर। यहाँ चाहिँ हाम्रो लट्रीमा घोटाला गर्दैछ है।
उता हो, उता, उता। म त होइन, यता।
लट्रीमा घोटाला गरेको। म चाहिँ सैलुङ आइपुगेको छु होइन। आज एकदम सन्नी डे, टुरिस्टहरू एकदम बेसी रहेछ यहाँ।
Welcome to Everest Restaurant.
त्यस्तो हो नि। हाम्रो विशाल जोजोकोमा चाहिँ यो मिठाईहरू पनि पाउँछ होइन, तर यो अरू जग्गा चाहिँ पाउँदैन, यहाँनिर पाउँछ। लुङ्दाहरू हल्लिरहेको छ यहाँनिर। आम्मामामा, हावा पनि। आम्मामामा, एजिलिया है, यस्तो भइरहेको छ एजिलिया। यो इको पार्क कफेरको। अहिले कफेर बजारमा छु। आज एकदम राम्रो घमाइलो दिन भइरहेको छ। तपाईँहरू हेर्नु सक्नुहुन्छ यहाँनिर कफेर बजार। अब चाहिँ फेरि आफ्टरनुनमा चाहिँ म माथि सैलुङ जाँदैछु अनि गेस्टहरू पनि जानुभयो होइन। अनि अलिक फ्रेस भएर म माथि जाँदैछु। माथि बजारमा एउटा क्याफे छ, क्याफेमा जाँदैछु। तपाईँहरू हेर्दै जानुहोस्। मर्निङसम्म चाहिँ यति साह्रो सन्नी वेदर थियो कि हेर्नुहोस्, यस्तो ग्लुमी भयो, अचानक यस्तो ग्लुमी भएर आयो। अहिले चाहिँ जाडो चाहिँ छैन तर वेदर चाहिँ ग्लुमी भएर आयो। अहिले तपाईँहरूलाई बिहान सन्नी वेदर गेस्टहरूसित देखाएको थिएँ नि, अहिले वेदर चाहिँ अचानक यसरी चेन्ज भयो। हेर्नुहोस् कति मजाले फुलिरहेको रहेछ यहाँ। वाउ, कलर पनि कस्तो मजाको। फेरि बजार यस्तो भइरहेको रहेछ। अम्बो वेदर क्या बिग्रेछ, तर जाडो चाहिँ भएको छैन, ग्लुमी मात्रै देखिरहेको छ। यहाँनिर ड्रिङ्क्सहरू देख्न सक्नुहुन्छ, चक्लेट कफी, स्ट्रबेरी अनि ड्रिङ्क्सहरू देख्न सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस् तपाईँहरू, ड्रिङ्क्स देख्न सक्नुहुँदैछ यहाँ, मोकटेल, भर्जिन मोजिटो। अनि यो हो मेन्यु, एकदम रिजनेबल प्राइसमा छ। यहाँनिर तपाईँहरू आउन सक्नुहुन्छ। पिज्जा पनि पुरा मिठो पाउँदो रहेछ यहाँनिर। तपाईँहरू आउनु सक्नुहुन्छ यहाँनिर, हाइवेको छेउमा छ, सैलुङ बजारमा, यहाँनिर पार्कको अपोजिटमा। म चाहिँ सनराइजबाट पनि फर्केँ, यहाँनिर छु, सनराइजबाट पनि फर्केँ। नयाँ क्याफे खोलेको छ, नयाँ क्याफेबाट फर्केको।
हेलो।
उसको पनि इन्स्टा दामी दामी हुन्छ नि भिडियोजहरू, एडिटिङ दामी हुन्छ त है। हाम्रो सुदीपको के पो छ इन्स्टामा नाम?
इन्स्टामा के मोन्स्टर किङ अरे।
मोन्स्टर किङ छ, मोन्स्टर किङको दामी हुन्छ। उसको चाहिँ आफ्नै ग्यारेज दोकान छ भाइको है। उयो बाइक रिपेयर के गर्छ?
हजुर, बाइक सर्भिसिङहरू।
बाइक बाइक सर्भिसिङ गर्छ उसले। ऊ चाहिँ सानो उमेर हो कि, तर भए पनि उसले आफ्नै बिजनेस चलाउँछ। हाम्रो कफेरमा सुदीप भाइले, मोन्स्टर किङले इन्स्टाको है,
इन्स्टाको किङ।
इन्स्टाको मोन्स्टर किङको चाहिँ आफ्नै बाइक सर्भिसिङ छ यहाँनिर कफेरमा। मैं अभी ये सैलुंग वैली होम स्टे में आई हूँ। यहाँ पे मैंने गेस्ट एक फैमिली मिला और वो लोग के साथ मिलने के लिए जा रहा हूँ। और फिर hello, good morning.
Hello, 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 hello everyone.
Good morning
Good morning.
Good morning.
ma'am, आप लोग कोलकाता से आई हो ना?
हाँ जी।
और ये मेरा यूट्यूब चैनल है, आप लोग कुछ बोलिए।
बहुत ही अच्छा लग रहा है यहाँ पर आके। ओवरऑल व्यूज़ बहुत अच्छे हैं, वेदर बहुत अच्छा है। हम लोगों को तो आने के बाद इतना बारिश भी मिला, उसकी वजह से बहुत ही अच्छा ठंडा मौसम हो रखा है। लोग बहुत अच्छे हैं, आओगे आपको खाना एकदम फ्रेश मिलेगा, एक होमली एनवायरनमेंट मिलेगा। तो काफर गाँव अगर आप आना चाहते हो तो बिल्कुल आ सकते हो, बहुत अच्छा लगेगा।
ओके, और thank you so much.
बिल्कुल relaxing environment।
2 number रुममा बसेको रहेछ हो। अनि मलाई आउनु भन्नुहुँदैछ नि त, उनीहरूको को को समथिङ रहेछ। Hello ma'am. Hello sir, good morning. This is my channel. Oh hello.
खेन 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 खेन।
Hello. What's his name?
Toby.
Toby.
Toby खेन, Toby खेन।
Toby. Toby. He's eating now. Okay. From Kolkata. Hello. Oh, सुन रहा है अभी।
Good boy.
र सैलुङ भ्याली होमस्टेबाट घर फर्केको। I'm returning home from Sailung Valley Homestay.